दलितको छोरो, गरिबको छोरो कहाँको होइन, त्यो केटालाई म गाली गर्दिनँ, त्यो केटालाई म गाली गर्दिनँ है भाइ।
त्यो केटाको गल्ती छैन,
होइन, गल्ती यिनीहरूको छ, जसले ल्यायो चर्चा किन ल्यायो, पहिला किन भाइरल बनायो?
पैसा फिर्ता दिनुपर्छै पर्दैन त अब नेपाली दाजुभाइले।
बिचरा कहाँबाट दियो हौ ती भाइले, एउटा दलितको छोरो, अब म त यस्तै हुँ दलित भनिदिएला बिचराले, दलित कोटा राखिदिएको छ, दलित भनिहालेको छ। अब हो भने फेरि अनुहार हेर्दा नि त्यस्तो खाएर हाइफाई पनि देखिँदैन है केटो। अब कसले खाए 2-4 हजार खर्च गर्नु पर्यो भने ठग र ढोङ्गी भन्ने, सिधै करोड उठाउने अनि उठाएर के के न गर्छु भनेर समाजसेवाले कोही हस्पिटल खोल्ने, कोही चाहिँ केही घर बनाइदिएँ भन्ने, कोही मैले गरेँ त भन्ने अर्का पैसाले गर्ने।
फोटो सुट हामीसँग कुराकानीका लागि सविता आचार्य माता हुनुहुन्छ र अहिले पछिल्लो समय जुन सामाजिक सञ्जालमा हुँदै नभएको क्यान्सर बिरामी चाहिँ क्यान्सर भनेर लाखौँ उठाइसके पश्चात चाहिँ बिर्ख विश्वकर्मा अहिले पछिल्लो समय विवादमा तानिएका छन् र धेरै कुराहरू चाहिँ टीका टिप्पणी जुन सामाजिक सञ्जालतिर देख्न सक्नुहुनेछ र यी कुराहरूले चाहिँ यो समाजलाई कतिको असर पर्छ भनेर म माताजीसँगै विशेष कुराकानी। माताजी नमस्कार।
नमस्कार भाइ।
के छ माताजी, यसरी जुन बनाउन हुँदै नभएको क्यान्सर रोगीले चाहिँ लाखौँ उठाएर यसरी खाइराख्दा चाहिँ यो सामाजिक रूपमा चाहिँ के हुन्छ, कतिको असर पर्दो रहेछ माताजी?
अब यस्ता कुरा त मैले देख्दै आएको छु, पैसा उठाएर फेसबुकमा राख्ने, करोड उठाएर लाख बाँड्ने, लाख उठाएर हजार बाँड्ने, त्यस्ता चलन देखाएको छु भाइ। कसै कोही माथि म विश्वास गर्दिनँ, धर्म छैन मान्छेमा। र म त्यसरी चाहिँ होइन, म त आफै आफै गएरै दिएको छु। म यसरी कसैलाई सार्वजनिक सञ्जालमा दिँदिनँ पनि, कोही कोहीलाई काहीँ बाढी पीडितहरूलाई दियो होला कुनै बेला विश्वास भएर, म दिँदिनँ पनि, म आफै जान्छु। मैले 5,000 सकौँ कि 30,000 सकौँ कि 10,000 गरौँ कि म त्योभन्दा बढी नसकौँला, 50,000 80,000 गरौँ कि केही खाना खुवाउँछु, गरिब दुखीलाई दिन्छु। तर यो तपाईँले अहिले जे भन्नुभयो मागी जुगी गरेर फेक कागज बनाएर गर्ने यस्ता, यो एउटा यो अहिले के विश्वकर्मा भन्नुभयो यिनको मात्रै होइन, योभन्दा अगाडि पनि यस्ता काण्डहरू नआएका होइनन्। यही मिडिया युट्युबरले उचाल्छ, यसैले पछाड्छ, त्यो जसले नाम भन्छ रोही कराई गर्छ, भिडियो टिकटकबाट त्यत्तिकै भाइरल। यो एउटा बडो अचम्मको कुरा छ भाइ होइन। मागेर समाजसेवा गर्नेहरू पनि यहीँ छन्, अरूसँग मागेर उपचार गर्ने छँदै छैन भने त माग्न पनि पर्छ। अघि दुईजना बुढाबुढी आउनुभयो, किडनी फेल भएको रहेछ दुइटै। मैले आउनुहोस् के सहयोग मैले गर्नुपर्छ भने हामीलाई पैसा 3 लाख मात्रै उठेको छ, जम्मा 14 लाख लाग्छ। वीर हस्पिटलको कुरा भन्नुभयो, ल आउनुहोस् भने मैले भीम उपाध्यायको पनि नम्बर दिएँ। उहाँहरू अब कोहीलाई कोहीलाई त्यस्ता पनि पर्छन्, तपाईँले स्पष्ट उहाँसँग कुरा गर्नु, कागज लिएर आउनु, क्लियर कुरा के हो भने हेर्दा पनि त्यस्तै देखियो, रोगी नै देखियो बिचरा हेर्दा पनि अनुहार। त्यस कारणले अब सत्य मान्छे यहाँ छन्, सत्यलाई बिलिभ गर्दैन बाबु। अब झुटको खेतीलाई वा वा छ, माग्या छ, जुग्या छ, बाहिर विदेशमा उहीँ भेला पार्छ अनि करोड पठाउला, 4 करोडमा 1 करोड पठाइदिएला यहाँ थुप्रै देखियो, अनि पछि गम्मै अरू खान्छ, मैले यति गरेँ नि भन्छ, फेरि फेसबुकमा कराउँछ। यस्तै छ भाइ यो समाज।
अनि हुँदै नभएको अनि क्यान्सर बिरामीले लाखौँ उठाएर अनि त्यसरी करोडौँ उठाएर चाहिँ अनि त्यसरी भनौँ न गुमनाम हुन पाइन्छ त, अहिले यसरी भाग्न पाइन्छ?
करोड होला हौ। अब गुमनाम के हो होइन म जान्दिनँ, म प्रत्यक्षदर्शी पनि होइन भाइ होइन। तर यो एउटा फन्डा पनि हो, यो एउटा कमाइ खाने भाँडो पनि हो, र दिने पनि कस्ता लिने पनि कस्ता। जस्तो अब यहाँनिर उसको काम गरिदिनु पर्यो
कस्तो दिने त कसरी चाहिँ थाहा पाउने त माताजी?
भाइ, बुझेर
उहाँले त दुःख आँसु देखेर सहयोग गरे नि, तपाईँले किन सहयोग गर्नेलाई चाहिँ फेरि गाली गर्नुहुन्छ?
दिने, पक्नु न, गाली गरेको छैन, बुझेर दिने। यहाँ हेराउन चाहिँ फ्रीमा फोन गर्न साथ मैले हेरिदिनु पर्ने, हामीलाई चाहिँ 2-4 हजार खर्च गर्नु पर्यो भने ठग र ढोङ्गी भन्ने, सिधै करोड उठाउने अनि उठाएर के के न गर्छु भनेर समाजसेवाले कोही हस्पिटल खोल्ने, कोही चाहिँ केही घर बनाइदिएँ भन्ने, कोही मैले गरेँ त भन्ने अर्का पैसाले गर्ने, आफ्नो माखो नमार्ने, त्यस्ता ठगहरूलाई भगवान् देख्ने यो समाज। म के भनौँ भाइ, अब बुझेर गर्ने, म चाहिँ दिँदिनँ है, म चाहिँ दिँदिनँ है, म दिँदिनँ,
अनि क्यान्सरै पीडित नभएको मान्छेले त्यसरी उठाउनेलाई चाहिँ तपाईँ केही भन्नुहुन्न? उहाँलाई स्याबास दिनुभयो, बिर्ख विश्वकर्मालाई तपाईँले स्याबास दिनुभयो त्यसो भने
म दिँदिनँ, म किन दिँदिनँ होइन, म चिन्दा पनि चिन्दिनँ के विश्वकर्मा हो होइन, मतलब पनि भएन मलाई, यो चासोको विषय पनि होइन। अर्को कुरा, ठग्दैछ भने उसलाई कारवाही हुनु पर्यो, उसँग को को छन् ठगीमा त्यसलाई पनि कारवाही हुनु पर्यो। पठाउने मान्छेले अहिले भर्खर मैले मिडियामा देखेँ भने म त प्रत्यक्ष हस्पिटलमा फोन गर्छु, बुझ्छु अनि मात्रै पठाउँछु नि, म कहाँ त्यत्तिकै पठाउँछु? 10,000 पठाउला कसैले, 20,000 पठाउला।
त्यसो भए पैसा पठाउनेहरू नै भेडा हुन्।
म चाहिँ भन्छु यस्तो समाजसेवाका नाममा यसरी हावाको भरमा पैसा पठाउँछ भने बुझेर पठाइदिनु हुन अनुरोध गर्न चाहन्छु। काम गर्नेलाई चाहिँ दिन अप्ठ्यारो मान्ने, काम गर्ने भनेको जस्तै सविता आचार्यले काम गर्छ, कसैले काम गरिदिन्छ, त्यो चाहिँ खायो भन्ने, लुट्यो भन्ने होइन। मैले त हेरिदिएको छु नि त, भविष्यवाणी गर्दा हो, म आउनु निको हुन्छ, फुकिदिन्छु, म धामी हुँ, मैले त भनेको छैन, म त भविष्य व्यक्ता मात्रै हुँ, बाणी मात्रै गर्ने हुँ, त्यहाँभन्दा अरू म जान्दिनँ। मैले देखेको भनिदिया हो, तपाईँलाई चित्त बुझ्छ, हिजोको कुरा पुग्छ, आजको पुग्छ।
अनि जो मोडल सञ्चिता साईले जुन भनौँ न बिर्ख विश्वकर्मालाई साथ सहयोग गरे, तर उनलाई पनि मिलेमतोमा चाहिँ खाएको भन्ने गाली गरिरहेका छन् क्या।
कसले खायो त्यो त अनुसन्धानले गर्ने हो नि बाबु, मलाई यस्तो थाङ्ने कुरा नसोध्नु। तर जसले यसरी बिरामी कबिन राई बिरामी फलानु भन्दैमा म चाहिँ कबिन राईको परिवार या हस्पिटल कहाँ छ त बिल छ देखिन्छ, त्यो हस्पिटलमा कन्ट्याक्ट गरिन्छ, यो नामको बिरामी त्यहाँ उपचार भयो कि भएन, म चाहिँ त्यतिकै पठाउँदिनँ है भाइ, बुझेर। यस्ता फेक कुरामै त खर्च भएको छ नि। त्यही त्यो राजकोट हस्पिटलमा अरबौँ कति पैसा आयो भन्थे होइन, स्ट्याटसै लेखाएको थिएँ, पछि पुगेन भन्दै लिए, कति करोडको मात्रै रहेछ नि त, थाहा भयो नि त। त्यस कारणले गर्दा यस्ता कुराहरू धेरै छन्।
अनि के छ, बिर्ख विश्वकर्माले त्यो पैसा फिर्ता दिनुपर्छै पर्दैन त अब नेपाली दाजुभाइले?
बिचरा कहाँबाट दियो हौ ती भाइले, एउटा दलितको छोरो, अब म त यस्तै हुँ दलित भनिदिएला बिचराले, दलित कोटा राखिदिएको छ, दलित भनिहालेको छ। अब हो भने फेरि अनुहार हेर्दा नि त्यस्तो खाएर हाइफाई पनि देखिँदैन है केटो। अब कसले खाए,
फोटोसुट गरेका छन्, म्युजिक भिडियो बनाएका छन्, उनको कोठामा गयो भने पुरै लाखौँको सामान छ भनेर भनिरहेका देख्नुभयो नि तपाईँले।
अब कहिले बनाए? अब त्यो त हो त। अस्ति यहाँ हेराउन मान्छे आउनुभएको थियो, कति सिम्पल बस्नुभएछ भने हामी सक्दैनौँ। अब यसरी ठगठाग गर्नेले जोड्छ सामान भाइ, के गर्नु, जोड्छ, जग्गा जमिन जोड्छ। यो त कारवाही हुनुपर्छ भाइ। म यस्तो म अरू केही पनि भन्दिनँ। मलाई
भनेपछि यसरी फोटोसुट गर्दै हिँड्ने, दुनियाँको पैसा जुन भनौँ न नक्कली बिरामी बनेर त्यसरी उठाउँदै गर्दा चाहिँ यो राज।
लुगा फेरि फेरि, लुगा फेरि फेरि लाउने, त्यही एउटा टेलिभिजनमा कुर्लिने एउटा भगवान् मान्ने मान्छे पनि त जुत्तै लाखका लुगै लाखका लाग्थ्यो र पनि भगवानै देख्थे त सबैले। अब म के भन्नु भाइ, यो अर्का पैसामा मागी खाने धन्दा गर्नेलाई ठगै भनिन्छ।
अनि तपाईँले त्यहाँ के छ अब जस्तो कि मोडल सञ्चिता साईले जुन ठेलागाडाले जुन व्हिल चेयरमा चाहिँ धकालेर प्लेनमा चढाइरहेको त्यो भिडियो चाहिँ भाइरल भइरहेका छन् क्या,
के हो भाइ, म त्यस्ता थाङ्ने कुराहरू हेर्दिनँ बाबु, म चिन्दा पनि चिन्दिनँ यस्ता मोडेल।
के भन्नुहुन्छ तपाईँको सुझाव के छ त उहाँ?
मैले चिन्ने रेखा थापा, राजेश हमाल, दिलीप रायमाझी, भुवन केसी, शिव श्रेष्ठ, केकी अधिकारी, वर्षा शिवाकोटी, वर्षा राउत, यी सबै मेरा पुराना मान्छे। जेनी कुँवर बितेर जानुभयो, डिप्रेसन बिचरा तनाव, अन्य कलाकारहरूलाई चिन्छु म। यो पछिल्लो क्रममा मोडल सोडल म सबै चिनेर हिँड्दिनँ भाइ, त्यति याद पनि हुँदैन। म टिकटक यो भिडियोहरू सञ्जाल हेर्दिनँ। आजभोलि त्यही तपाईँको सेयर गर्दा तपाईँले पनि निकै राख्नु भएको छ र अहिले यहाँ कुरो चलो अब बोल्नुपर्ने भइगयो, तर यस्तो विषयमा बोल्नु जरुरी छैन। म सविता आचार्यले म यस्ता थाङ्ने कुरालाई बिलिभ गर्दिनँ, यस्ता ठगहरूलाई माफी मागेर किन भाइ, माफी माग्ने कुरो होइन, ती मात्रै होइन, यी बिर्ख विश्वकर्मा भन्ने भाइ मात्रै होइन, कुनै बाहुन कुनै राई कुनै गुरुङले पनि त ठग्यो होला नि त कुनै बेला।
भनेपछि के छ अब उहाँले माफी माग्न नै परेन त्यसो भने?
तर बाहुन र यो जातमा चाहिँ अलि बढी नै फरक छ, राई लिम्बू मगर गुरुङहरू त्यति झुक्याइहाल्दैनन् मान्छेलाई।
अनि अहिले नेपाली दाजुभाइहरूले त्यो क्यान्सर पीडितको रिपोर्ट माग्दाखेरि बिर्खले हरायो भन्नुभयो है, कति सजिलो,
कति सजिलो, बिर्खसँग को को थिए, कसरी मिलेर खाए, जे गर्दा। अब मलाई यहाँ ढाड दुखेर प्राइभेट हस्पिटल जाँदा हुँदैन, सरकारीमा टेकुमा सस्तो हुन्छ अरे, राम्रो हुन्छ भनेर हामीलाई कम्ती गाह्रो छैन यहाँ। हेर्नु भाइ, अब मागे जुगी हुने अरबपति भइसके त अब के भन्नु भाइ, कारबाही हुनुपर्छ। अब उसले माफी मागेर मात्रै हुँदैन, किन जनतालाई उल्लु बनाएर, जनता पनि उल्लु किन बनेका हुन्, त्यति हो कुरो।
जनता पनि उल्लु हुन् त्यसो भने।
विश्वास गरेर किन पैसा पठाउने? 2000 पठाएर 500 राख्न नसक्ने यहाँ हेराउन आउँदा उसको काम गरिदिएको छ बा, काम गरिदिएको छ भाइ, भूत वरदान भविष्य।
तपाईँले आफ्नो कुरामा मात्र नजोड्नुहोस् न माताजी, सामाजिक
म जोड्दैछु। मलाई आज एउटी केटीले फोन गर्यो कि मेरो भविष्यवाणी हेर्नु थियो, कति गरिसकेँ, बुधबार भन्नुभयो उठाउनुहुन्न, बहिनी ठेका त होइन नि मेरो, तिमीले भेटी पठाएर टाइमले, ए हो भयो ल हस् त धन्यवाद। ल हेर्नु त बाबु, सिधै क्या मैले भने बहिनी तिम्रो नोकर होइन, तिमी त्यहाँबाट यहाँ आउन 2-4 6 हजार लाग्दो रहेछ खर्च गाडीमा आउँदा, बहिनी बस्दा होटलको छुट्टै होला, 2000 1500-2500 खर्च गर्न नसक्ने, परिवारको हेराउन नसक्ने, के हो कि छैन भने छैन भन, छ भने कति वर्ष यति वर्ष, चट्ट फोन काट्यो।
त्यस्तो भन्यो तपाईँलाई
भनेपछि यस्ता मान्छेहरू छन् बाबु, यहाँ 500 रुपियाँ राख्न नसक्ने छन्। एउटा त्यो सावित्री सुवेदीलाई, हाम्रो जय नारी सावित्री सुवेदीसँग आज कुरा भएको थियो, सधैँ हुन्छ हुन त, अनि एउटा मान्छे पठाएर रहेछ, ए यति चार्ज रहेछ, म त यहाँ 150 रुपियाँ राखी उहाँ गएर त्यो कुरा गरिछ। अनि सिसिटिभी छ नानी, के अरे विमली, ए के अरे ऊ सावित्री सुवेदी नानु आऊ भने होइन, त्यसलाई मैले रिस उठ्यो, मैले ब्लक गरेँ माताजी भन्दै थिइन् क्या। आफै साईको सुन्नु न, पढाइ सढाइ छैन, अमेरिकाको केटो मन पराएको भन्छ, उसलाई मैले मिलाइदिनु भयो, म मिलाउने माता त होइन नि त। ए 150 रुपियाँ राखेको छ, कुरा सोधेको छ 3 घन्टा लाएर, म नक्कल त होइन नि भाइ, म साइको बनाउने मान्छेले यी यस्ता साइकोहरू भविष्यवाणी गराउन नआउनु, म सिधै भनिदिन्छु। म त अहिले फोनबाट हेर्छु भाइ होइन, मलाई फोनबाटै सजिलो पनि छ, उहाँहरूलाई आउनु खर्च पनि लागेन, मेरो घरमा यताउति फोहोर मैला पनि भएन, हो नि त, मैला पनि हुन्छ। अब अस्ति हेर्नु न, यहाँ हेर्नु न, त्यो बच्चाको के हुन्छ लगाउने, त्यो डाइपर फाल राखिदिएको रहेछ र मेरो टोयलेट त्यहाँ जाम भयो, पुरै मान्छेलाई आएर गर्नु पऱ्यो नि त, मेरो खर्च भयो नि त, त्यो बुद्धि छैन मान्छेको।
डाइपर
अनि त्यहाँ कति खर्च भयो, त्यो जाम हुँदाखेरि कति गाह्रो भयो, कति दुर्गन्धित भयो भन्ने कुरा बुझ्नुपर्छ कि पर्दैन? त्यसैले यो मान्छे हेर्ने, यो के गर्ने, यो काम एकदमै गाह्रो काम रहेछ क्या भाइ। मलाई 10 वर्ष अगाडि अलिक सजिलै थियो, अहिले आएर नि के
भनेपछि सहयोग गर्दै गर्दा चाहिँ भनौँ न मिडियाकर्मीहरूले नि बुझ्नुपर्ने थियो होइन, कसलाई कसरी रिपोर्ट नभइकन।
हजुर होइन, यो कहाँ बुझ्छ बाबु, यो बुझ्ने कुरै छैन नि। त्यही तपाईँलाई दिने भने तपाईँ ए ठिकै छ नि त बाबु भनेर दिएको, तपाईँ सामान्य लागेर म कहाँ दिन्छु अरूलाई? यहाँ आउँथे ग्वार ग्वारी एकजनालाई फोन गरौँ 50 जना, मेरो बोली कडा छ, ए भाइ तपाईँलाई त बोलाएको थिएन, को हो तपाईँ, कुन मिडिया भने तर्सेर उ गरे। मलाई नआएर फरक पनि पर्दैन, मलाई चर्चा पनि गर्नु छैन। ऊ कसैले मेरो स्ट्याटस लेखेको भाइरल बनाइदिँदा रहेछन्, समाचार लेखिदिँदा रहेछन्, बोलिदिँदा रहेछन्।
अनि पहिला कुनै समय अगाडि जस्तो कि अब भनौँ न गरेको सहयोग फेरि अहिले चाहिँ यो के बार्गेनिङ नमिलेर चाहिँ के छ यो बाहिर आएको त हुन सक्दैन माताजी?
म भाइले भनेको कुरा त्यो पनि शङ्का लाग्यो। यो युट्युबेहरूसँगै केही खानाका धन्दाले नपुगेर गरे पनि हुनसक्छ बाबु। त्यत्तिकै चल्या छन्। एउटा युट्युब खोलेको हिजो अस्ति मरे मरे भन्ने अहिले तपाईँको छैन नि, तपाईँ भाडा बस्नुहुन्छ नि होइन, सामान्य भाडा तिरेर त्यो पनि गाह्रो छ भन्नुहुन्छ। ल हेर्नु बाबु, युट्युबेको कार छ हौ भाइ, नक्कर राखेर छ, बिल्डिङ घर छ। हिजो अस्ति खोलेको युट्युब, हामी आज 28-30 वर्ष भविष्यवाणी गरेर हिँड्दा पनि देश विदेश दर्जनौँ विदेश जाँदा पनि हामीलाई ऊ छैन, शान्ति छैन।
भनेपछि सहयोग गर्दाखेरि पहिले क्यान्सर पीडित हो या होइन, नभए अहिले यो कुरा ल्याउन पर्ने आवश्यकता थियो त नभए
यिनीहरू उसले बुझ्नु पर्थ्यो, उसले बुझ्नु पर्थ्यो, उसले थिएन बिचरा एउटा दलितको छोरो, गरिबको छोरो कहाँको होइन, त्यो केटालाई म गाली गर्दिनँ, त्यो केटालाई म गाली गर्दिनँ है भाइ।
त्यो केटाको गल्ती छैन।
होइन, गल्ती यिनीहरूको छ, जसले ल्यायो चर्चा किन ल्यायो, पहिला किन भाइरल बनायो, खायो गम्म, यताबाट आएको भ्युजबाट पैसा पनि खायो, उता अर्कोबाट पनि होला कठै भएर। त्यही भएर सत्य तथ्य छानबिन होस्, म त्यही हो। युट्युबरहरूले त्यो उसले भन्दैमा म पत्याउँदिनँ बाबु।
भनेपछि अब त्यत्रो सहयोग चाहिँ उठाए तर दुरुपयोग भयो भन्ने चाहिँ कुरा हो
दुरुपयोग भयो। अब कहाँ नाचो लुगा लायो, लाउँछ त लुगा बिचराले, कहाँको केटो हो नि, कहाँ कहाँ रहेछन् ती भाइ विश्वकर्मा, कता रहेछ पुरानो घर, पूर्व पश्चिम कता जे होस् होइन, कहाँ कहाँ हुन पीडित मान्छे आफ्नो आफ्नो तालमा छन् नि त होइन।
होला कतै।
अब त्यो भाइलाई पनि त्यो युट्युबरले पनि फसायो, अर्कोले पनि फसायो, कसले सञ्जालमा सुरु राख्यो त्यसलाई पनि त कारवाही पर्छ होला नि त। नबुझी प्रचार गरिदिने अनि पैसा उठायो। सुन्नु है फेरि, अब राम भन्नेले राखो मानिलिउँ बिचरा यो भाइको नाम लिएर, त्यसलाई पैसा पठाए सबैले। अब सुन्नु है, त्यो राम भन्नेलाई बिर्खलाई आएको छैन, करोड पठायो होला नि, लाख खायो, लाख दियो, अरू खायो, त्यो पनि त खायो नि त पैसा त त्यहाँ पनि। अनि यो भाइसँग अहिले आएर यसको बदनाम गर्नु जरुरी छैन है। त्यो बिरामीमाथि बिरामी किन, उसलाई केही न केही समस्या त रहेछ, औषधि खाँदै रहेछ
तर मोडल सञ्चिता साईले आह्वान गरिदिनु भयो के।
होइन। अब उहाँले गरिदिनु को म चिन्दिनँ, उहाँसँग प्रश्न सोध्नु न भयो नि, यस्ता कुरा नगरौँ भाइ, जे होस् होइन। यो कुरा जसले ल्यायो मिडियालाई पनि कारवाही हुनुपर्छ, त्यही हो कुरो।